राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौं सरुवा गरिँदै केही समयदेखि बुटवलको एक सहकारी ठगी प्रकरणमा पूर्व पक्षका लागि थुनामा थिए। अब उनी आज दिउँसो नै काठमाडौँ ल्याइँदैछ। सहकारी प्रकरण र थुनामा रवि लामिछाने। रासपा सभापति रवि लामिछाने गत चैत 25 गते बुटवलको रूपन्देही कारागारमा थुनामा रहेका छन्। उनी बुटवलमा उजुरी परेको र सहकारी ठगी प्रकरणमा अनुसन्धानका क्रममा पूर्व पक्ष थुनामा राखिएका थिए। नखु सरुवाको माग र रोकावट लामिछानेको जेठ महिनामै आफूलाई काठमाडौँको नखु कारागारमा सरुवा गरिदिन समेत अनुरोध गरेका थिए। अदालतले यस सम्बन्धमा अनुमति समेत दिएको थियो, तर गृह प्रशासनले त्यस सरुवामा रोक लगाएको थियो। मानव अधिकार आयोगको हस्तक्षेप र केही दिन अघि राष्ट्रिय मानव अधिकार आयोगको टोलीले रूपन्देहीको कारागार अनुगमनका क्रममा लामिछानेसँग भेट गरेको थियो। त्यस क्रममा नै लामिछानेले भैरवाबाट आफू असुरक्षित रहेको गुनासो समेत सुनाएका थिए। उनको ज्यानमाथि खतरा रहेको आशंका बढेपछि सरकारले अन्तत उनलाई काठमाडौँ स्थानान्तरण गर्ने निर्णय गरेको हो। सरुवा प्रक्रिया समेत सुरु भएको छ। काठमाडौँको उडान कारागार विभाग स्रोतका अनुसार लामिछानेलाई आज दिउँसो 3:10 बुद्ध एयरको नियमित उडान मार्फत काठमाडौँ ल्याइँदै गरेको गृह प्रशासनले जानकारी दिएको छ। उनको सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राख्दै सुरक्षा सहितको विशेष निगरानीमा यो प्रक्रिया अघि बढाइएको जनाइएको छ। यो घटनाले कारागार र प्रशासन न्यायिक प्रक्रियामा पारदर्शिता र सुरक्षाको ग्यारेन्टी, मानव अधिकारको सवालमा समेत बहस उत्पन्न गराएको छ। राजनीतिक रूपमा प्रभावशाली व्यक्तिहरूको मुद्दा कसरी सम्बोधन हुन्छ भन्ने बारे पनि आम जनमासमा चासो बढेको देखिन्छ। रवि लामिछानेको स्थानान्तरणसँगै अब सुरक्षा र न्यायिक प्रक्रियामा थप पारदर्शिता आउने अपेक्षा गरिएको छ। अदालतको निर्देशन, मानव अधिकार आयोगको सुझाव र रवि लामिछानेको व्यक्तिगत सुरक्षा चासोलाई ध्यानमा राख्दै गरिएको यो निर्णयले भविष्यमा सम्मानका प्रकृतिका मुद्दाहरू कसरी प्रक्रिया अघि बढ्छ भन्ने सङ्केत समेत दिएको छ। दर्शकवृन्द, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।